यो बाख्रेको लागि बिहानै भिडियो बनाएको थिएँ होइन, तर यो स्ट्याटस भर्खरै देखेँ के रबि लामिछानेलाई हराउनको लागि रे, नझुक्किनु रे। ए बाख्रे, तेरो दम छ भने आइज त चितवनमा लड्नलाई, रबि दाईको एगेन्स्टमा लड्न आइज त, 10वटा गठबन्धन गरेर आइज ल, चुनौती भयो। म चितवनको जनता हो के, चितवनवासी हो म। मैले चुनौती गरेँ तँलाई एउटा चितवनको चेली भएर होइन, नेपालमा भएको सबै पार्टीसँग गठबन्धन गरेर आइज ल। रबि दाईलाई हराउनु छ भने सबैसँग गठबन्धन गरेर आइज, तँसँग दम छ भने। जसरी बालेनजी होइन केपी ओलीसँग लड्न गयो नि, हो तँसँग नि दम छ भने आएर देखा, चितवनमा लडेर देखा, रबि दाईलाई हराएर देखा। छ दम, छ दम, आइज फिल्डमा। भुकेर पाउँछस्? भुकेर हुन्छ? चितवनको जनता त जस्ता मूर्ख हुन् क्या हो? चितवनको जनताले कसलाई जिताउने कसलाई हराउने छर्लङ्ग देखाइदिन्छन्। आइज त चितवनमा भाषण गर्न आइज त, एकचोटि आइज त। चितवनको जनताले तेरो भाषणमा कसरी विरोध गर्दा रहेछन् तेरो, आएर देखा त ल। अझ रबि दाईलाई हराउने रे, रबि दाईलाई हराउने सपना त तेरो पहिल्यै थियो, जनताले खारेज गरिदिइसके। अब तेरो हार्ने पालो हो। त सर्लाहीमा गएस् नि टुरिस्ट भएर, जनताले त्यहीबाट हराउनु भन्छ तँलाई त, बुझिस् नि? अझ त अझ रबिलाई हराउँछु रे। रबिलाई हराउनको लागि अरूलाई किन उठाउनु पर्छ? दम छ भने आफै आएर लड्न। रबिलाई हराउनको लागि सभापति भएर बसेको होइन, हिम्मत छ लाए हुन्छ चितवनमा भिड्नलाई।
चोरेर खाने, लुटेर खाने, बुथहरू कब्जा गर्ने, मरेका मान्छेलाई भोट हाल्ने, मरेका मान्छेको नामावली लेखाएर चढाएर भोट दिएर बुथ कब्जा गरेर यस्तो लापरवाही, चरम लापरवाहीलाई अन्त गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा सुशासनको बाटो हिँडेको पार्टी हो। कसैका कुरा नसुनिकन त्यस हुँदाखेरि घन्टी चिन्हमा भोट राखेर मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले जिताउनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो नेपालमा धेरै नेपालीले दुःख पाइरहेको छ। हाम्रो नेपाल धेरै तल्लो लेभलमा पुगिसकेको छ। विदेशी शक्तिहरूले आँखा गाडेर बसेका छन्। हाम्रो पुरानो नेपालको सम्पदा, पुरानो नेपालको पहिचान अब पनि एमाले र काङ्ग्रेसलाई भोट दिनुहुन्छ भने नेपाल नेपाल रहँदैन। नेपाललाई यिनीहरूले माटोमा मिलाइसकेका छन्, ऋणमा गाडिसकेका छन्, नेपालीलाई कुसंस्कारमा गाडिसकेका छन्। एमाले काङ्ग्रेस भनेका यतिखेर नेपालको सबैभन्दा ठुला भ्रष्टाचारी दलहरू हुन् र यिनले नेपालमा गुन्डा मात्रै पालेर एकदम गुन्डागर्दी यो फैलिएर भित्रभित्र गुन्डाको मात्रै यिनीहरूले जालो बढाएर राखेका छन् काङ्ग्रेस एमाले। त्यसो हुँदाखेरि हाम्रा नेपालका दिदीबहिनीहरू विभिन्न चाहिने देशको कुना काप्चामा असुरक्षित छन्। त्यस हुँदाखेरि यो असुरक्षालाई सुरक्षित बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यक छ। कृपया दाजुभाइ, दिदीबहिनी, बुवा आमा, नानी बाबुहरू, साथीहरू, भोट दिन सक्ने व्यक्तिहरूले भोट लिस्टमा नाम भएको सम्पूर्ण नागरिकहरूले मतदान गरिदिनु होला। एकचोटि आँखा बन्द गरेर घन्टी चिन्हमा भोट राखिदिनु होला। एउटा भोट यसलाई दिन्छु, एउटा भोट उसलाई दिन्छु भनेर भोट मतपत्रमा भोट अलग अलग ठाउँमा पनि नहाल्नु होला। ओन्ली वान घन्टीमा मात्रै हाल्नु होला। मेरा बुवा आमा त फेरिसक्नुभयो, जसले जे भने पनि मेरा बुवा आमा अब एमाले र काङ्ग्रेसका पछि लाएर हिँड्नुहुन्न। हाम्रो बुवा आमालाई मैले राम्रोसँग सम्झाइसकेको छु। हाम्रो बुवा आमाले पहिला गएको चाहिने चुनावमा पनि समानुपातिकमा हामीले घन्टीमा नै भोट हलाएका थियौँ भने अहिले सबै घन्टीमा भोट हाल्नुहुन्छ। त्यस हुँदाखेरि तपाईँले गाउँठाउँको विकासको लागि, दिगो संरचना विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले तपाईँहरूले जिताउनु पर्ने हुन्छ। कसैका हावादारी कुरा नसुन्नुहोला। नेपालमा सबैभन्दा खराब पार्टी भनेका काङ्ग्रेस र एमाले माओवादी। यिनीहरूले नेपालमा यति नराम्रो विदण्ड मचाएका छन् कि हाम्रो नेपाल भित्रभित्र बेचिसकेका छन्, नेपाल ऋणमा डुबाइसकेका छन्। नेपालीका छोराछोरी, जनताका छोराछोरीलाई दिनदहाडे गोली चलाएर मार्न सक्ने हत्यारा केपी शर्मा ओलीलाई अझै पनि एमालेको पछि लाएर हिँड्नुहुन्छ भने तपाईँहरू महापापी हो। यस्तो नरसंहारको नाइके केपी शर्मा ओली अहिले जेलको बासमा हुनपर्ने, अहिले जेनजीको सरकारको मुटु दरिलो नहुँदाखेरि बुढी हजुरआमा सुशीला कार्कीले त्यो चाहिँ नि यत्रो हाम्रो नेपालको छोराछोरी, हाम्रो बालबच्चालाई मारेको नरसंहारको नाइके हत्यारा केपी शर्मा ओलीले अहिले बाहिर खुलेआम भोट माग्दै हिँडेको छ। यो अवस्थालाई नियन्त्रण गर्न, निर्मूल गर्नको लागि कसैलाई गोली चलाएर मार्ने सरकारको कुनै हक अधिकार छैन। सरकार भनेको नेपाली जनता, नेपालको रक्षाको लागि, सिमानाको सुरक्षाको लागि, नेपाली जनताको आवश्यकता पूरा गर्नको लागि सरकारमा नेता मन्त्री भएर जाने हो। त्यस हुँदा मन्त्रीको पद निभाउन नसकेर दिनदिहाडे जनताहरूले आदेशमा, जनतालाई आदेशमा आएर गोली हान्ने, जनताले चित्त नबुझेका कुराहरू आवाज उठाएर जनताका छोराछोरी आन्दोलनमा उत्रिँदा हाम्रा आकांक्षा इच्छाहरू, हाम्रा चाहिँ नि आवश्यकताहरू पुरा गर्नुपर्छ भनेर आन्दोलनमा जाँदाखेरि उल्टा सिधा जनताका छोराछोरीको आवश्यकता पुरा गर्न त कहाँ थियो कहाँ थियो, गोली ठोकेर मार्ने कस्तो खालको चाहिँ नि मनस्थिति एमालेको लिडर नाइके केपी शर्मा ओलीको। बुझ्नुहोला, यस्तो पापी केपी शर्मा ओलीलाई भोट हाल्नुभयो भने तपाईहरूलाई पनि महापाप लाग्छ। अहिले एमालेलाई काङ्ग्रेसलाई भोट दिने यिनी दुईटा सरकारमा थिए। हाम्रा 72 जना 76 जना नेपाली हाम्रा बालबालिका मरेका छन्, हाम्रा बालकहरू मरेका छन्, भोलिका कर्णधार थिए तिनीहरू। बुढाखाडा केपी शर्मा शेरबहादुर एउटा प्रचण्डेको कुनै काम छैन अब नेपालमा। बिन्ती छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, सुध्रनी होला। हाम्रा आँखा अगाडि देखेका दृश्य हुन् यिनी। अपराधी को हो भन्ने सबैभन्दा ठुलो अपराधी केपी शर्मा ओली, काङ्ग्रेसको चाहिँ नि शेरबहादुर देउबा। अनि यिनीहरूले आँखा अगाडि गरेका दृश्यहरूलाई यदि पनि अनदेखा गर्नुहुन्छ र तिनै पार्टीको पोची लाउनुहुन्छ भने तपाईँ पक्का पनि चोर लुटेरो हुनुपर्छ। इमान्दारिताको रोटी खानु भएको छ भने परिवर्तन गरिहाल्नुहोला। परिवर्तन भएर तपाईँले भोट परिवर्तन गर्नुपर्छ, घन्टीमा भोट दिनुहोला। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरेर स्याङ्जावासीहरू, हाम्रो स्याङ्जामा, स्याङ्जाका एउटा कुरा मैले गर्नुपर्छ। स्याङ्जामा हामीले जानेका कुरा, नेपाली काङ्ग्रेस भनेको स्याङ्जामा दादागिरी र दम्भ देखाउने मात्रै हो। दम्भ देखाउने अनि आफ्नो चाहिँ नि कोल्टो भर्ने, त्यहाँबाट आफ्नो उसको लागि मात्रै, आफ्नो भलाइको लागि मात्रै हो। स्याङ्जामा नेपाली काङ्ग्रेसले एउटा माखो मार्ने काम गरेको छैन। स्याङ्जामा सानातिना बाटाका सडकहरू जम्मै खोल्टा खाल्टी छन्। हाम्रै गलेङदेखि वालिङदेखि हेर्दै जानुस्, तपाईँको एउटा खाल्टो पुरेर राम्रो चाहिँ नि बाटो बनाउन सकेको छैन त्यहाँको प्रतिनिधिहरू, त्यहाँको चाहिँ नि नेताले। त्यसो हुँदाखेरि सबैभन्दा नराम्रो प्रवृत्ति भित्र्याउने नेपाली काङ्ग्रेस, बुथहरू कब्जा गर्ने, मरेको मान्छेलाई भोट हाल्न लिस्टमा भोट लिस्टमा नाम चढाएर भोट हालेर जितेर सांसद भएको धनराज गुरुङ, सहकारीको ठगको नाइके धनराज गुरुङ नेपालको काङ्ग्रेसको सबैभन्दा ठुलो सांसद हो। अनि त्यसपछिको एमालेको नेताको कुरा गर्ने हो भने पद्मा अर्याल नामको चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी एमालेको अहिले पछिल्लो समयमा उहाँले चाहिँ नि नेपालको स्याङ्जा जिल्लाको सचिव के बगरा हुनुहुन्थ्यो, एकचोटि उहाँ भूमि सुधार मन्त्री हुनुभएको थियो। पद्मा अर्याल नाम मैले तपाईहरूलाई बार बार ल्याएको छु। गाउँठाउँमा हाम्रो वालिङ गलेङ भोट माग्दै आउनुभयो भने उहाँलाई तातो पानीले स्वागत गर्नुहोला मजासित, अरूले स्वागत सिस्नो पानी लाउन नसके। उहाँले भूमि सुधार मन्त्री हुँदाखेरि सयौं बिघा जग्गा केपी शर्मा ओली प्रधानमन्त्री त्यति बेला मिलेर जग्गामा घोटाला गरेर मस्त पैसा असुल्नु भएको छ पद्मा अर्यालजी। उहाँको घर सायद चाहिँ नि स्याङ्जा वालिङतिर कता कता हो, घर यहीँ हो भन्ने मलाई थाहा छैन। स्याङ्जाको माननीय नेपाली कम्युनिस्ट पार्टी एमालेको सचिव पद्मा अर्याललाई चिनिराख्नु होला। उहाँ एक नम्बर ठग माननीय हुनुहुन्छ एमालेबाट। भन्दा सबभन्दा पहिला घरको गार्जियन राम्रो र विश्वासिलो भएन भने परिवार नराम्रो हुन्छ। यसको मतलब बुझ्नु होला। पार्टीको गार्जियन भनेको स्याङ्जा जिल्लाको सबैभन्दा ठुलो नेता हुन्छ। उसले स्याङ्जा जिल्लाभरिको जनतालाई राम्रो काम गर्न सकेन भने त्यो चाहिँ नि उसको जिम्मेवारी पुरा हुँदैन। उसले लुट्ने काम मात्रै गरेको छ। यिनीहरू, यी चोर एमाले काङ्ग्रेसहरू, यिनीहरू आफ्नो खोल्टो भर्न जनताका घर घर मासु पकाएर खुवाएका दृश्यहरू हाम्रा आँखा अगाडि छन्। बिन्ती छ, एक छाक पनि त्यो कुहेको चाहिँ नि खाना नखाइदिनु होला, त्यो खानाले असर गर्छ, पाप छ त्यहाँ, विभिन्न प्रकारको पाप थुप्रिएर चोरेका पैसाले मासु खुवाउने हुन्। बिन्ती छ।